तपाईँ पनि म यहाँ मसँग अलरेडी ट्रान्सफर गर्नु न। भइसकेको छ, मैले त यताबाट लिनु।
काट्दैन।
फोन साइलेन्स
काट्दैन।
फोन साइलेन्स गर्नु।
क्यान्डिडेट अप्सनहरूमा चाहिँ अलिकति एकदम कम्पिटेटिभ, पुरानो चिन्ने चुनावदेखि खडा भएको जितेको क्यान्डिडेटहरू ज्ञानेन्द्र कार्की मन्त्री भइसकेको, अर्को जगदीश केसी पहिला पनि एमालेबाट मन्त्री भइसकेको, दुईजना मन्त्री भइसकेको। अनि उहाँ बिचमा चाहिँ
राम्रो।
अनि उहाँको बिचमा चाहिँ मैले चाहिँ एकदम राम्रै एउटा प्रेजेन्स हाम्रो बिचमा।
तपाईँलाई कतिवटा सिट चाहियो होला? तपाईँलाई त एउटा सिट चाहियो होला नि त, होइन?
होइन, अब अहिले त देश बन्ने
होइन, त्यहाँ 50वटा उठे पनि तपाईँलाई चाहियो त एउटा होला नि त।
एक्ज्याक्टली।
त्यसरी चाहिँ लाग्नु पर्यो।
एक्ज्याक्टली, त्यही हिसाबले।
उम्मेदवारहरूले के गर्छ कसो गर्छ भन्दा पनि आफ्नो तरिकाले जानु पर्यो।
कन्ट्याक्टमा हुनुहुन्न। त्यो भएकोले गर्दाखेरि एक दुई दिन त नर्मली हामी बोकेरै आउँछौँ भनेर प्रतिबद्धता नै जनाएको छु मैले। त्यो भएकोले गर्दाखेरि सम्भवतः अब हाम्रो कोशी प्रदेश सबै जिताउने नै मेरो लक्ष्य हो। मैले त भनेको पनि छु नेताजीहरूलाई चाहिँ मैले मात्रै जितेर हुँदैन, सिङ्गो कोशी प्रदेश जिताउनु पर्नेछ। मैले त्यही अनुसारको उम्मेदवार चाहिँ तपाईँहरूले चयन गर्नुपर्छ। चित्त बुझ्दो मान्छेहरू इन्ट्री गर्दाखेरि भोलि गएर चाहिँ हाम्रो जुन एउटा लक्ष्य छ, मिसन, अब जुन नाम दिएको छ प्रधानमन्त्री बनाउने लक्ष्य राखेको, त्यसमा हामी सक्सेस नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ जित्ने क्यान्डिडेट र भुइँको आवाज सुन्ने र भूगोल बुझेका साथीहरू चाहिन्छ है भनेर मैले धेरै आवाज उठा गरेँ। तर केही ठाउँहरूमा मोरङमा चाहिँ चुकेँ, यसमा चाहिँ म चुकेको छु। अब बिस्तारै यसलाई चाहिँ अर्को पटक चाहिँ हामीले एकदम काँटा चुकेको छ। आउने दिनहरूमा यस्ता गल्तीहरू चाहिँ दोहोरिनु हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब जस अब अहिले जे जति छ, कोशीबाट हामी सन्तोषजनक उम्मेदवार विजय गराएर लिएर आउने तयारीमा छौँ।
50,000 जति साथीहरू जोडिनुहुन्छ।
तिम्रोबाट ल्याऊ, तिम्रो हाम्रोबाट।
खास सम्बोधन गर्नु अरूलाई एक्सेस नदिने, त्यसले गर्दा त्यो बोल्ने
यो कुराहरू चाहिँ उहाँहरूले
म गरिहाल्छु।
एउटा
कुराहरू चाहिँ इलेक्सन क्याम्पेन बाहिर बाहिर चाहिँ म गरिदिने कहिले पनि त्यो गरेर चाहिँ
हाम्रो रोहन उहाँले
म होइन, मैले गर्छु, मैले हेर्छु नि, मलाई भन्नु होला, म
अब
अहिले आधी घन्टा पछाडि मेरो कहाँ छ कार्यक्रम त्यो मलाई पनि थाहा हुँदैन।
भइसकेको छ कि यसबाटै लिँदा हुन्छ नि।
त्यसमा उहाँहरूले ठ्याक्कै सेड्युल रुटिन बनाउनुहुन्छ, त्यो हिसाबले।
तपाईँहरूको पनि जस्तै रुटमा हामी मिलाउँछौँ।
हुन्छ। अब अहिले हामीले टार्गेट गरेको चाहिँ हुन चाहिँ सबै ठाउँ 28 ठाउँमै गर्ने हो, तर अहिले हामीले सम्भावित अहिले नै यतिखेरै चुनाव हुँदाखेरि 19 ठाउँको लागि हामीले यो तयारी गरेका छौँ। 19 ठाउँमा चाहिँ हामीले म्यानेज गऱ्यो भने अलिकति मोरङमा अब थोरै ध्यान दिनुपर्छ। मोरङमा अलिकति सानोतिनो त्यही जग्गा छ मोरङमा।
अलिक कमजोर जस्तो छ, कमजोर भएकोले गर्दाखेरि चाहिँ
गरेको थिएन, भेट्न नआउने अरे भनेर
अर्को भनेको चाहिँ अब मुख्य ठाउँ हामीले सन्देश जाने गरी भनेको अब पहिलाको यो अञ्चल हुँदाखेरि धनकुटा भनेको मूल ठाउँ हो, जहाँबाट सबैतिर सन्देश प्रवाह हुन्छ। सदरमुकाम भएको कारणले गर्दाखेरि धनकुटामा चाहिँ हामीले एउटा पहाडी क्षेत्रमा कति कार्यक्रम गर्न सकिन्छ थाहा छैन, तर एउटा चाहिँ हामीले त्यहाँनिर पुग्यो भने त्यसले चारैतिर यो चाहिँ गर्न सक्छ।
अनि हिजो त भेट्ने माहौल त थिएन, भेट्ने खालको माहौलै थिएन। आज चाहिँ भेटघाट नै गरेको गाउँको।
सङ्खुवासभामा पनि राम्रो उम्मेदवार
हिजो चाहिँ अब मनोनित दर्ता मात्रै गर्ने हो, त्यो जनताहरू सबै उयोबाट मगाउँ, जिल्ला मगाउँ, आज चाहिँ सबै अब परिचय गर्ने
अब उहाँले चाहिँ आफ्नो ठाउँमा पूर्ण एउटा चाहिँ
खिचिसकेको छु, यसबाट ट्रान्सफर गर्नु।
सेसनहरू।
Thank you. Phone दिन्न, फोन दिन्न। भयो। Thank you. भइसक्यो तपाईँको भयो।
टाइम कम छ, छिटो फोटो खिचेर गइहाल्यो, केटाहरू फेरि रुँदै आउँछ। यो सँगै होइन र?
त्यसो भए हामीले हाल्दा।
सिङ्गल सिङ्गलै। Thank you.
अलिक थोरै पछाडि आउनुहोस्।